के छ नेपाल, के छ नेपाल भन्दै यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ ललितपुर पुलचोक अवस्थित अक्षेश्वर महाविहार अगाडि। र कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र DJ, yes, who else, guess it, all the way from Gulmi, right? Yes, and here we are till 3 o'clock. Gangaram, the DJ, is there. Well, not feeling quite right. अहिले यसो हेर्दाखेरि जाडोको मौसममा सबैजना रुगाखोकी ग्रसित ग्रसित नै छौँ। उही कतिको डिग्रीको रुगाखोकी लागेको छ भन्ने मात्र हो। We all are going through it. Okay, र गीत सङ्गीत पनि छन्, फोन गर्न सक्नुहुनेछ, आफूलाई मन परेको गीत रोज्नुहोस्। अहिले एकैछिनमा राख्नेछौँ आजको musical menu. Thank you Navrajji, DJ Navraj all the way from Kaski. र फोन गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर। र फेसबुक पेजमा पनि अहिले तपाईँहरूको कमेन्ट्सहरू लिनेछु म, ऱ्यान्डम अर्डरमा राख्न सक्नुहुनेछ। जुन फेसबुक पेज म कार्यक्रम के छ नेपाल बुधबारको बसाइको फेसबुक पेजमा सेयर गर्नेछु, अफिसियल फेसबुक पेजमा, ओके, रेडियो कान्तिपुरको। र फोन गर्न सक्नुहुनेछ वान्स अगेन टेलिफोन नम्बर 5541906। आउनुहोस्, the गफ destination of the nation, गफ चुटौँ मजाले आरामले। तपाईँका गाउँठाउँका विशेषताहरू के छन् लिएर आउनुहोस्, हाल खबर बताउनुहोस्, देश विदेशबाट फोन गर्नुहोस् र नेपाल बाहिरबाट फोन गर्नुको लागि पनि टेलिफोन नम्बर त्यही नै हो। केही लामो समय भयो, पहिला पहिला त हामीले टेलिफोन लाइन छुट्याइदिने गर्थ्यौँ, तर अहिलेको लागि वान डोर पोलिसी के कसो। DJ Gangaram all the way from Gulmi, the GG man. Yes. Okay, alrighty. अहिलेको लागि पनि समय भएको छ आजको म्युजिकल मेन्यूतर्फ लाग्ने, तर त्योभन्दा अगाडि आज सुरुमै गीत राख्यौँ the evergreen number तिरिरी मुरली बज्यो बनैमा। यस, पन्नाकाजी श्रेष्ठज्यूको निधन भएको छ, दुःखद खबर पाएका छौँ हामीहरूले। हामीहरूका स्रष्टाहरू गुमाउँदैछौँ, तर उयो स्रष्टाहरू गुमेको बेलामा हामीहरू आवाज उठाउँछौँ, के छ कसो छ, उहाँहरू चाहिँ गइसकेपछि मात्र हामीहरू झस्किन्छौँ। तर ती स्रष्टाहरूको अहिले के छ त अवस्था, जो जति पनि छन् हामीसँग, जो जति चाहिँ डाँडामाथिको जुन भइसकेका छन्, उहाँहरूको बारेमा चाहिँ हामीहरूले के कति सोच्ने गरेका छौँ त? उही मरुण त अन्त मात्रै हो त, हामीहरूले चाहिँ उहाँहरू गइसकेपछि मात्रै सम्झिने हो त? र कतिजनाले भनेदेखि अहिले चाहिँ सम्झिनु भएको छ डेफिनेटली, अरू काहीँ नभए पनि सोसियल साइटमा। राइट, ओके, अहिलेको लागि चाहिँ लागौँ आजको म्युजिकल मेन्यूतर्फ, कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा। Okay, DJ, yes, he is already the GG man, होइन त? Gangaram, DJ Gangaram all the way from Gulmi, please roll it. Alright, यो त थियो आजको लागि तपाईँको लागि तयार पारेको musical menu. Thank you very much for that, DJ Gangaram all the way from Gulmi. Okay, phone गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर। फेसबुक पेजमा पनि तपाईँहरूको के छ खबर म लिनेछु। Facebook page will be sharing it in a minute through our official Facebook page as well, Radio कान्तिपुरको that is. Okay, alright, अहिलेको लागि भनेदेखि we'll take the first commercial break of the show. We'll be with you till 3 o'clock. Stay tuned to Radio Kantipur, Radio Rashtrako. Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ here on the airwaves of Radio Kantipur, Radio Rashtrako. Well, DJ Gangaram all the way from Gulmi is ready to pass on your telephone. 5541906 हाम्रो टेलिफोन नम्बर। सुनौ अहिलेको लागि को साथी आउनु भएको छ, कहाँदेखि, हाम्रो first caller. Hello,
Good afternoon, नमस्कार।
गुड आफ्टरनुन, नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म नाम्चेबाट आशा याम्फु।
नाम्चेबाट आशा याम्फुजी आउनुभयो डम्फु बजाउँदै।
हजुर, तपाईँले मलाई के पो भन्नुभएको थियो, बेरेटारबाट नभन्नुहोस् है, नाम्चेबाट भन्नुहोस् भन्नुभएको थियो, त्यही भएर।
हो नि, भेडेटार अलिकति तल पर्यो, तपाईँको नाम्चे अलिकति माथि पर्यो र नाम्चे पनि आजकल चाहिँ म्यापमा आइरहेको छ, त्यही भएर नाम्चेको नाम लिनु महत्त्वपूर्ण छ म्याडम।
हजुर, नाम्चेको त नाक उठाउनु परिगयो नि। परिगयो नि, परेन त परो परो परो,
पर्यो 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 पर्यो।
यस, परो परो परो, त्यो पनि खुट्टा ठटारै परो।
त्यही हो।
अनि
के छ अहिले नाम्चेतिरको खबर?
सबै ठिक छ होइन।
हजुर,
बिहान बेलुका चाहिँ हल्का फल्का चिसो हुन्छ, दिनभरि घाम लाग्छ, रमाइलो छ, रमाइलो छ।
जाडोमा त्यो पनि नाम्चेमा चिसो नखाए कहाँ खाने त? कि नाम्चे जानु पर्यो कि नाम्चे जानु पर्यो, होइन त?
हजुर, त्यही हो।
अनि नयाँ नौलो के हुँदैछ त नाम्चेतिर?
सबै ठिकै छ। नाम्चे बजारतिर भन्नु पर्दाखेरि सबै रमाइलो छ होइन, केही पनि छैन हौ। हजुरले मैले भन्दा धेरै हजुरले बुझ्नुहुन्छ, त्यही भएर मैले भन्नलाई चाहिँ खासै कुछ लागेन।
नभन्नुहोस् न त्यस्तो, नभन्नुहोस् न त्यस्तो। तपाईँकै वरपरको त्यहाँ तल भेडेटारका दिदीबहिनीहरूले नाम्चेको बारेमा जानकारी दिँदा दिँदा वेल इन्फर्मड भएको हो नि त हामीहरू, हो नि।
हजुर हजुर, होला।
र त्यति मात्र होइन, पत्र पत्रिकामा पनि पढिया छ है, टेलिभिजनमा पनि हो, किनभने नाम्चेमा भइरहेका स्पेसली तपाईँको पर्यटनको क्षेत्रमा र होमस्टेका कार्यक्रमहरूको बारेमा चाहिँ धेरै प्रचार प्रसारहरू भएको छन्,
हजुर, टेलिभिजनमा पनि होला सायद। हजुर एकदमै।
होइन त?
हजुर एकदमै।
अनि हाम्रो आशा याम्पुजीले चाहिँ चलाउनु भएको छ कि छैन त होमस्टेको प्रोग्राम?
नै चलेको छुइनँ मैले।
छैन? तपाईँको व्यवसाय चाहिँ?
व्यवसाय मेरो बन्द भएको छ। म बिरामी भएको कारणले म आजभोलि घरमै बस्छु।
हजुर, नभनेदेखि तपाईँ कुन व्यवसायमा आबद्ध हुनुहुन्थ्यो अरे आशाजी?
म मेरो पसल नै थियो होइन, तर अहिले बन्द गरेर बसिरहेको छु। म एउटा मुटु रोगी हो होइन, त्यही भएर पनि घरमै बस्यो होइन। यसो जति सक्दो होइन, पसलमा जति काम गर्न सकिँदैन अनि घरमै बस्यो, आफूले सक्दो काम गर्यो, त्यस्तो हो, उपचार गर्दैछु, त्यस्तै भइरहेछ।
Well, get well soon, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ है।
हजुर
र यो मुटु भनेको चिज चाहिँ तपाईँको गजबकै हो के
हजुर, त्यस्तै हो, त्यही हो।
है। र अब यसमा समस्या भयो भनेदेखि अब धेरै ठाउँमा यसले चाहिँ असर गर्छ, त्यो त अभियसली होइन। अब मेडिकेसनमा हुनुहुँदो रहेछ, उपचार गर्दै हुनुहुन्छ, अब शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामीहरू वान्स अगेन है।
हजुर, thank you. हजुर।
अब अहिले त्यही हो, आफ्नो काम गर्दै हुनुहुन्थ्यो, अब व्यवसाय नै छोडेर ल मलाई बिसन्चो भयो भने त्यो पनि त एउटा तपाईँको अब के भन्ने स्वतन्त्रता होइन त।
हजुर, त्यो पनि स्वतन्त्रता होइन, र पनि त्यो चाहिँ भन्न म चाहदिनँ। मेरो बाध्यता हो होइन, म बाध्यताले गर्दाखेरि यस्तो हुन पुगेँ होइन, नत्र भए म आफैले पनि कसैले पाल्न र कसैले टाल्न पनि नपर्ने, म आफैले व्यवसाय गरेर केही न केही गर्ने मेरो पनि सोच विचार थियो होइन।
हजुर।
तर एक्कासी त्यस्तो बिरामी भएदेखि चाहिँ म आजभोलि घरको घरमै पसलहरू बन्द गरेर त्यतिकै बसिरहेको छु। त्यस्तै हो मेरो समस्या मसँगै छ होइन। अब त्यस्तै भनौँ न,
होइन यो भेडेटार नाम्चेतिर फोन आयो भनेदेखि चाहिँ छेउछाउका कुखुराहरू किन एक्साइटेड हुन्छन् हौ
त्यही त कुखुराको सुप खान चाहिँ तपाईँ पनि चम्केर आउनुहोस् है, बम्केर आउनुहोस् है भनेको, आउनुहुन्न तपाईँ?
है। अरे अनि होइन, तपाईँले दिने निमन्त्रणा आफ्नो ठाउँमा छ के, तर यो कुखुराको भालेले चाहिँ किन सम्झाउँछ बारम्बार, त्यो पो त बुझिएन त
कुखुराको भाले त यहाँ तन तन पाउँछ नि,
है। अनि त्यही त आशाजीले यहाँ फोन लाउनु भयो भनेपछि त्यो कुखुराको भालेको घाँटी चिलाउँदो रहेछ, बुझ्नु भएन
घाँटी चुलाउँछ नि।
है।
कुखुराको भालेको घाँटी चुलाएको हो कि हजुरको चुलाएको हो त्यो थाहा भएन कि।
होइन, हाम्रो त तपाईँको बङ्गारा चिलाउँछ यस्तो सुन्दाखेरि, तर जे होस् कुखुराले केही असर चाहिँ गरिरहेको छ यहाँनिर।
ल ल, सायद त्यस्तै भन्नु पर्ला।
केही छैन, केही छैन, पालै कुरेर भए पनि हामी आएको बेलामा एउटा न एउटा त कसो कसाउने भनेर हाम फाल्ला त, आइपुग्यो बाबै भनेर होइन।
हजुर हजुर, त्यस्तै भन्दै हुनुहुन्छ
हो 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 भन्दैछ पछाडिबाट।
होला।
हो, पुरै तपाईँको पखेटा फिजार र तयार भइरहेछ। खैर केही छैन, अब यसको चाहिँ आयु तन्काउनुपर्छ अलि
त्यही त, हजुरलाई कुर्दै हुनुहुन्छ।
होइन त, पर्खेर बस्नु आज काठमाडौँदेखि आउँछन् भनेर।
हजुर, हाम्रो सर कतिखेर आउनुहुन्छ भनेर चाहिँ मजाले भालेले चाहिँ कुरिराखेको छ।
केही छैन म्याम, अब उसको पनि अब जिन्दगी सार्थक बनाइदिउँला कुनै दिन आएर है त। हस्, thank you आशा याम्फुजी, बिसन्चो हुँदाहुँदै पनि फोन गर्नुभयो, कार्यक्रम किस नेपाललाई साथ दिनुभयो, thank you very much. ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै धन्यवाद भन्दै बिदा गरौँ त?
म एक नम्बरमै परेँ, एक नम्बरकै गीत सुन्छु।
Wow, Rabina and the New Revolution, जति माया लाए पनि, the remake version of the original, Arun थापाको आवाजमा रहेको थियो रिमेक, ब्युटिफुल नम्बर इन्डिड। ल भन्नुहोस् आशाजी, हुलका हुल पाँचजनालाई ड्याङ के ड्याङ सुनाइदिउँ।
यो गीत मैले जति माया लाए पनि सुन्नको कारण मेरो धेरै विशेषता छ होइन। आज जे होस् होइन, मलाई नचिने पनि नचिने पनि मेरो लाइफ पार्टनर रोशन फुलाङको बर्थडे थियो होइन। तर मलाई चिन्नुहुन्छ चिन्नुहुन्न मलाई थाहा छैन, उहाँलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु होइन। मलाई नचिने पनि, ए चिनेर पनि नचिने झैँ गरेर पनि हाम्रो यो भित्र धेरैवटा कुरा छ, म सबै यहाँ एफएममा आउट गर्दिनँ होइन। अनि
चिनेर पनि नचिनेको जस्तो गरिदिएको।
हजुर, अनि केएफएम होल युनिट तपाईँ लगायत प्राविधिकलाई, अनि भोलि होला हजुर welcome.
Thank you.
अनि भोलि होला बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो वरुण चञ्चलले होइन, उहाँलाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि शेखर प्रसाद श्रेष्ठ, अनि त्यसै गरी हुनुहुन्छ हाम्रो आरके थापा दाई, धेरै सम्झिरहेको छु। अनि पार्वती खत्री, अनि गीता केसी चाहिँ बिरामी हुनुहुँदो रहेछ, उहाँलाई गेट वेल सुन भन्न चाहन्छु। र मलाई जो जातिले आशा याम्फू भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूलाई मिस you, मैले कसैलाई पनि भुलेको छुइनँ भन्ने। बाई।
Bye, thank you very much Asha Yamfuji, all the way from Namche Dhankuta, जुन रहेको छ भेडेटार छेउमै। यस, धेरै धेरै धन्यवाद छ। र उहाँले रोज्नु भएको छ हामीहरूको क्यु सिटमा रहेको नम्बर 1 कै गीत, the remake version of जति माया लाए पनि by Rabina and the New Revolution. अहिलेको लागि enjoy this number, will be back, stay Tuned. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur radio राष्ट्रको र फेसबुक पेजमा पनि सेयर गरिसकेको छु। के छ त तपाईँको खबर यहाँ बुझ्दैछु। फुच्चीमा राई लेख्नुहुन्छ, नमस्ते दादा, म फुच्ची हिमा राई। दादा वरुण चञ्चलले राई अशोक तिलक मगरलाई अग्रिम जन्मदिनको शुभकामना। अनि प्रकाश लुइटेल, खड्ग सुब्बा, केशव बुढाथोकी, आर्यन अर्पण चक्रबान्तोलाई मिस you भनिदिनुहुन्छ। ल भन्नुहुन्छ, भनिदिई पनि हालेँ या मिसिङ देम भनेर। एन्ड रचना अन्जान राई लेख्नुहुन्छ, प्रज्वललाई नमस्कार, म रचना अन्जान धनकुटाबाट। वरुण चञ्चलले राई अशोकलाई एडभान्समा ह्याप्पी बर्थडे। उमा सापकोटा, आरके थापा र गणेश श्रेष्ठलाई मिस you भनेर लेख्नुहुन्छ। एङ्गर बोय सागर लेख्नुहुन्छ, गर्मी गर्मी छ हौ सरकार। अनि हजुरको ताजा के छ नि सुनाउनुहोस्। ताजा त ब्रदर के के छ के के छ नि हौ। अनि विराटनगरबाट है त म अब बज्ने गीत हजुर सरकारलाई, विनोद श्रेष्ठ, ऋतु स्वाङ, भरत रिजाल, हेमा लिम्बू र घायल रमा राई लगायत सबैलाई भनेर लेख्नु भएको छ। Anger boy Sagar all the way from Biratnagar. And Parvati Khatri Paro लेख्नुहुन्छ न्यु रोडबाट। रोशन फुलाङलाई happy birthday to you. Ninam Nishchal Rai, Barun Rai, Barun अनि राई अशोक फुचिङमा गीता सुरज प्रकाश सिमला सबलाई सम्झिनु भएको छ। अलोन बोय पुण्य ओझा लेख्नुहुन्छ, come on you just can be alone bro. Hello hello नमस्ते, म भोजपुरबाट आमतेक 5बाट लोन बोय पुण्य ओझा। सङ डेडिकेसन गर्नुपर्दा राज तामाङ दाई, सन्तोष थापा, पिताम्बर रोक्का, राजु देवान, सुसन सुब्बा, उमा सापकोटा र लिस्ट लामै पठाउनु भएको छ उहाँले। लगायत धेरै धेरै साथीहरूलाई सम्झिनु भएको छ। मन्जु मगर लेख्नुहुन्छ, हेलो नमस्कार दाई, के छ खबर? Me Manju Magar all the way from Ilam but now in Damak. My dear sister Jasmine बुढाथोकीलाई happy birthday to you and all friends miss you कि बाई भनेर लेख्नुहुन्छ। गीता केसी राई, आर्यन अर्पण, जीवन गिरी, छाया राई, एङ्गा बोय सागर, भरत रिजाल, घायल रमा, विक्रम अर्पण, राम कुमार थापा लगायतलाई, कल्पना राईलाई पनि मिस you भनेर लेख्नुहुन्छ। अनि अहिलेको लागि बिमला स्वप्निल राज लेख्नुहुन्छ, नमस्ते प्रज्वल दा, and a very warm morning. Well, it's afternoon here in Kathmandu at least. And Bimala हाल समुद्रपारीको देशबाट अब बज्ने गीत मेरो फ्यामिली फ्रेन्ड्स सबिना सबैमा समर्पित। Thank you, have a good day, जय हो भन्नुहुन्छ। Thank you for that Bimala Swapnil Raj. Well, coming back to the telephone line now. को हुनुहुन्छ त अहिले अर्का साथी? हेलो हेलो,
हेलो दाइ, गुड आफ्टरनुन, नमस्ते, नमस्कार।
नमस्कार नमस्कार, भोजपुरदेखि नै हो?
हजुर, म बोल्दैछु भोजपुरबाट नै हो।
भोजपुरबाटको म आजकल आवाजै चिन्न थालेको छु बहिनी, मैले त त्यो आवाज हो नि, भोजपुरको हेलो नै फरक हुन्छ के बहिनी।
अम्बो हो र? ओके, हो र?
हो बहिनी, साँच्ची हो। हाम्रो यहाँ डिजे गङ्गाराम कस्तो मक्ख परेर बसिरहेका छन्, यो भोजपुरको त हेलो मिठो भन्दै हो।
अम्बो हो र?
साँच्ची अहिले त कस्तो लाज मानेको मानेको जस्तो पनि गर्दैछन् अहिले हो।
हजुर, म बोल्दैछु भोजपुरबाट नुयाङ निश्चल।
नुयाङ निश्चल, के छ नुयाङ निश्चल खबर?
खबर सबै फिट एन्ड फाइन छ। अनि हजुरको के छ सुनाइदिनुहोस् न।
सब ठिकठाक छ बहिनी अहिलेसम्मलाई। भोजपुरको खैराङबाट त होइन नि?
होइन, होम टाउन हो क्या।
होमताङ हो। सी लास्टका अङ त मिलेछ नि त बहिनी, अहिलेको खैराङ थियो, अहिलेको होमताङ अङ अङ होइन त?
हो, अनि मेरो छेउमा हुनुहुन्छ है मेरो प्यारो साथी दुखी कल्पना साङपाङ प्लस गीता केसी लक्ष्मीको साइडबाट हजुरलाई गुड आफ्टरनुन, नमस्कार, नमस्ते, साथमा सुपर सेवा अरे है।
सी नमस्कार बहिनी, नमस्कार छ भनिदिनु। अनि ती दुखी बहिनीलाई चाहिँ सुखी हुनु भनिदिनुहोस् प्लिज ल। मलाई किन किन तपाईँको हुन्छ नि यी दुःखदायी नामहरू अगाडिपट्टि जोडेको कता कता भित्रपट्टि एकदम हुन्छ नि गाह्रो भएर आउँछ बहिनी मलाई।
हजुर।
हो, किन राख्नु भयो उहाँले यस्तो दुखी भनेर?
त्यस्तै हो क्या, मन परेर।
कमन बहिनी, त्यस्तो छेउमा भएको दुखी साथीहरूलाई सुखी बनाउनु ल प्लिज।
हस् हुन्छ।
Thank you. अनि के छ अहिले होमताङतिरको खबर?
होमटाङतिरको खबर सबै ठिक छ। यदि नयाँ नौलो भयो भने तपाईँहरूको समक्षमा अवश्य पनि सुनाउन चाहन्छु होइन। यदि नयाँ नौलो भयो भने, नयाँ नौलो त खास केही पनि छैन, सुनाउनु लायक केही पनि छैन, सब ठिक छ। मौसमको कुरा गर्नु पर्यो, कस्तो राम्रो घाम लागिरहेछ भन्नुपर्छ। अनि हजुरको के छ नयाँ नौलो खबर? धेरै समयपछि कुरा भयो, सुनाइदिनुहोस् न।
बहिनी अहिलेसम्मको लागि एकदम ठिकठाक गुड गार्ड नै छ होइन। नयाँ नौलोको नाममा भन्नुहुन्छ नि अरू केही नभए पनि मिति परिवर्तन भएको छ। हिजो मङ्गलबार, आज बुधबार, हेर्नुहोस् 12 गते पनि भइसकेको छ है।
हजुर।
म नि त घिउ चाकु खाएको पनि औँला गनी गनी हेर्दा हेर्दा 12 दिन भएछ हौ है बहिनी।
हो दा।
अब त त्यो 12 दिन अगाडिको पोस्ट पनि लाग्न थाल्यो होला बाबोइ। हो, वेल thank you, धेरै धेरै धन्यवाद छ बहिनी।
हो।
ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
आज 8 नम्बरको सङ प्ले गर्नु न।
8 नम्बरको सङ।
हजुर।
वेल बहिनी, यस्तो हेर्दाखेरि त 8 नम्बरको सङै छैन जस्तो छ, 7 नम्बरसम्म पुग्यो, कपाल कोरी मौसमी गुरुङको।
त्यसो भने कति नम्बरको सुनि? चलचित्र गीत सुनाइदिनु न।
वेल यस्तो गरौँ न बहिनी, नम्बर 1 2बाट जाउँ न त, अघि 1को बजाइयो होइन। अब गजबको प्रश्न छ एउटा कि यो गीतैको प्रश्न हो बहिनी, यो त
ल म टुक्कै सुनाउन चाहन्छु।
कहिले भेट्ने खै अरे हौ।
हजुर
Is that a question? कहिले भेट्ने खै, आलमोडा उप्रेतीको आवाजमा रहेको, आलमोडा उप्रेतीको शब्द सङ्गीत रहेको छ। How about that?
हजुर, ओके, अब हजुर हो।
हुन्छ? Okay, Nuyang Nishchal all the way from Homtang Bhojpur. ल हुल्का उल पाँचजना ड्याङ कि ड्याङ सुनाइदिइहालौँ त बहिनी।
हस् हुन्छ। फर्स्टमा हाम्रो ह्यान्डसे प्राजल दाइले यो गीत सुन्न मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु होइन।
हजुर, thank you.
अनि welcome. अनि हाम्रो प्राविधिमा पनि हाम्रो ह्यान्डसे दादाले पनि यो गीत सुनेर मजाले इन्जोय गर्नुहोला दादा भन्न चाहन्छु। र आज मात्रै बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो रोसङ फुलाङ दादालाई चाहिँ happy birthday to you, many many happy returns of the day, long life कामना। तपाईँले चाल्नु भएको थाल्नु भएको सबै पुरा होस्। म लगायत मेरो कालीहरू हुनुहुन्छ कल्पना अनि लक्ष्मी अनि शिखर प्रसाद दादाको साइडबाट once more happy birthday to you भन्न चाहन्छु होइन। अनि मेरो प्यारो प्यारो साथीहरू हुनुहुन्छ 5जना। वानमा हुनुहुन्छ मेरो मनको काली दुखी कल्पना सङपाङ, अनि टूमा हुनुहुन्छ गीता केसीलाई चाहिँ गेट वेल सुन भन्न चाहन्छु। थ्रीमा हुनुहुन्छ लक्ष्मी, अनि भोलि मात्रै बर्थडे मनाउनुहुन्छ हाम्रो मिडियालयमा गर्ने सरी वरुण चन्तलेलाई चाहिँ advance happy birthday to you भन्न चाहन्छु। र अनि कमिङ डेमै बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो प्यारो साथी राई अशोकलाई चाहिँ advance happy birthday to you भन्न चाहन्छु। र भरत रिजो दिपेश खवास हिरा जसले मलाई सर्वहरूले चिन्नु सम्पूर्ण श्रोताहरू यो गीत सुनेर मजाले इन्जोय गर्नुहोला भने गएँ। Tata, bye bye.
Bye bye, thank you very much. Nuyang Nishchal all the way from Homtang Bhojpur. र उहाँको लागि भनेर हामीले आलमोडा उप्रेतीको आवाजमा रहेको गीत रोजिदिएका छौँ कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा। तर DJ Gangaram all the way from Gulmi भन्दैछन्। First off we'll take a break, अनि ब्रेक पछि भनेदेखि गीत आउनेछ तपाईँको कानमा। अहिलेको लागि we'll take this break. Stay tuned to Radio Kantipur, Radio राष्ट्रको। Alrighty, कार्यक्रम के छ नेपाल बुधबारको बसाइको फर्स्ट हाफको करिब करिब अन्त्यतर्फ आएका छौँ। केही मेसेजहरू लिन्छु म यहाँनिर फेसबुक पेजमा आएका मेसेजहरू, छोटो मिठो मेसेजहरू। एफएम साथी जित नारायण लेख्नुहुन्छ, हेलो दर, ओहो छोटो भनेको त यो त हुन्छ नि झुक्क्याइ पो त रहेछ त, मोरमाथि चाहिँ त गुरुर लिस्ट आयो त हाम्रो एफएम साथी जित नारायण। हेलो दर्शन नमस्ते, it's me Jit Narayan Chaudhary, all star media group, Singhia साथ पिपरी सुनसरीबाट, हाल साउदी अरेबियाबाट। अपकमिङ सङ डेडिकेटेड गर्नु पर्दाखेरि तेजवती सिंह, निर्जला बान्थवा राई चाहिँ, डिम्पल सन्ध्या, लोकमाया सुनवार, खुसी, यमुना बेस्ट, कल्पना श्रेष्ठ लगायत लामो छ साथीहरूको लिस्ट। त्यसै गरेर ढाका राई लेख्नुहुन्छ, हेलो हाई दर्शन नमस्ते, मी ढाका राई फ्रम इल्लाम, हाल साउदी अरेबिया रियादबाट हो, मिस you all friends भनेर लेख्नुहुन्छ। गीता केसी लेख्नुहुन्छ, रचना अन्जन, वरुण राई, अशोक, लक्ष्मी, अमृता, विमला पार्वती खड्का र सुरज प्रकाश, रेणुका, मनोज प्रेम र धेरै साथीहरूको नाम लिनुभएको छन्। प्रकाश लुइटल सुशील लेख्नुहुन्छ, नमस्ते दाइ, म प्रकाश लुइटल सुशील, खोटाङ घर भई हाल काठमाडौँ हाँडी गाउँबाट। साथीहरू वरुण चञ्चले, पार्वती खत्री पारो, रामकुमार थापा, घायल रमा राई, केशव बुढाथोकी, बसन्त राई, गीता केसी लगायत सबैलाई भनौँ उहाँले चिरिच्याट्ट गरेर सूचीबद्ध बनाएर पठाउनु भएको छ, neat and clean, thank you. And here is the boss Binod Shrestha boss, दुखी छु, श्रद्धेय वरिष्ठ गायक श्री पन्ना काजी शाक्यको निधनको खबरले सम्पूर्ण नेपाली साङ्गीतिक जगतका साथै सम्पूर्ण सङ्गीत प्रेमी नेपाली जनताहरू मर्माहत भएका छन्। नेपाली सङ्गीत क्षेत्रले उहाँको योगदान कहिले भुल्ने छैन। उहाँका कालजयी गीतहरू यो धरतीमा सदा सदा गुन्जिरहनेछ। यस दुःखद घडीमा उहाँका परिवारजन सबैमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना सहित उहाँप्रति हार्दिक समवेदना व्यक्त गर्दछु भनेर लेख्नुहुन्छ Binod Shrestha, the boss, all the way from Bhaktapur. And सानो सविता राई लेख्नुहुन्छ, नमस्ते, it's me सानो सविता राई from Bhojpur, now Dhankuta upcoming song all my फ्रेन्ड्सलाई सुनाउन चाहन्छु भनेर लेख्नुहुन्छ। Well, on this note, it's time we take the big break. अब यो कार्यक्रमलाई दुई फ्याकमा डिभाइड गर्ने बेला भएको छ र coming up next is of course Kantipur Diary, the latest news update. र त्यसपछि भनेदेखि हामी कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई पुनः निरन्तरता दिनेछौँ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्गमा। अहिलेको लागि चाहिँ म प्रज्वल अनि DJ Gangaram all the way from Gulmi, the GG man, will take a break. के कसो, you stay tuned.
के छ नेपाल once again continued on the airwaves of Radio Kantipur, Radio राष्ट्रको। म प्रज्वल अझै छु तपाईँको साथमा र टेक्निकल फ्रन्टमा अझै पनि छन् DJ GG the Gangaram all the way from Gulmi. Yes, करिब 2:30 बजीसम्म हट सिटमा बस्छन्, त्यसपछि चाहिँ well Nawaraj bro will be replacing him र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै फेसबुकमा आएका मेसेजहरूलाई पनि मैले ऱ्यान्डम अर्डरमा लिइ नै राखेको छु। Thank you for sending in messages. सबैजनाको त पढ्न भ्याउँदिनँ होला, तर मेरो आँखामा अझ जति पनि पर्छन् र अहिलेको लागि चाहिँ म छोटो मिठो मेसेजहरूतिर टार्गेट गर्नेछु, that is केही बेरपछि। ओके राइटी, अहिले टेलिफोन कलतर्फ लागौँ। DJ Gangaram all the way from Gulmi, please pass it on. Hello hello. Well कोसिस जारी छ हामीहरूको, टेलिफोन लाइनमा केही डिस्टर्बेन्स आयो र अहिलेको लागि अर्का साथी आउनु भएको छ टेलिफोन लाइनमा। Hello
Hello Darshan bro,
Darshan bro, Darshan कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म खोटाङबाट बादल कोही रहेँ।
खोटाङबाट
बादल कोही
बाम कोही,
होइन बादल कोही कोही चाहिँ हो।
बादल कोही, बादल कोही, आमा खतरा लाग्यो ब्रदर नाम।
हजुर,
खोटाङको कुन ठाउँबाट हो?
के खतरा खोटाङको सुङदेन।
सोम्देन।
हजुर, म चाहिँ केटानतिरै छु।
अहिले काठमाडौँतिरै हुनुहुन्छ?
हजुर,
ओहो, खोटाङबाट कहिले आउनुभयो?
भयो एक महिना जति हुन आँट्यो।
घुमघामको लागि कि केही काम विशेष छ?
अलिकति सानो काम थियो।
सानो काम थियो।
हजुर
यहाँबाट हुर्र त होइन नि ब्रदर?
हजुर,
यहाँबाट हुर्र त होइन नि?
होइन
होइन, फेरि फर्किने खोटाङतिरै।
हजुर, अब फर्किनु पर्ने,
अझै कति दिन बसिन्छ त?
अब भोलितिर फर्किन्छु होला सायदै।
ल त आजको लागि भने टक्रक्कै पाइयो नि त चानस, होइन त?
हजुर,
झ्याप्पै लाएर अनि घुम्नुभयो काठमाडौँ मजाले?
मजाले चाहिँ घुमेको छैन, हल्का चाहिँ घुमेँ।
हल्का चाहिँ घुम्नुभयो।
हजुर,
कति घुम्नु त हौ यो काठमाडौँ पनि, होइन त?
त्यही त,
घुमे कच्चा घुमे कच्चा रिङ्गटै लाग्ने होइन त?
ठाउँको ठाउँ त्यही आइपुगिन्छ, जता घुमे पनि
हो नि, 2-3 घन्टा घुम्यो भने कि त फोक्सोमा त केही नभए आधी किलो जति धुलो चाहिँ बोकिन्छ सर,
त्यही हो।
है?
हजुर, अनि रेडियो कान्तिपुरको हालखबर के छ?
झन् अहिले त सब अनि रेडियो कान्तिपुरको हालखबर झक्यास अब खतरा छ, हो नि।
खत्रै छ ल, ठिक छ
अनि 24 घन्टा दौड्या छ दौड्या छ हामीहरू है, कानमा आएको छौँ आएको छौँ कि कसो, गजब।
एकदम।
अनि बादलजी
24 घन्टा जस्ट 24 आवर जस्ट सबैलाई के भन्नु, सूचना सङ्गीत जस मनोरञ्जन दिइरहनु भएको छ नि त।
या सुन्ने जति साथ दिने जतिलाई है, के गर्ने सर, रमाइलो छ काम चाहिँ।
हजुर हजुर, यस्तै छ लाइफ भनेको राम्रै हुनुपर्छ।
अनि हो नि सर, होइन? जे गर्न लागेको त्यो त पुरा 200% गर्नु पऱ्यो नि, किनभने 100% चाहिँ एकदम एभरेज हो अरे कि हिजो आजको दिनमा।
हजुर
यस it is. भनेपछि भोलि फर्किनुहुन्छ सोमदेन?
हजुर, अहिले अब ट्राभल जानु भन्दैछु टिकट काट्नको लागि, अनि त्यसो भोलि चाहिँ हिँड्छु सायद।
चाबेल जान लाग्नु भएको छ?
हजुर,
वेल शुभ यात्रा सर भोलिको लागि। यो सोमदेन भन्ने ठाउँ पक्कै पनि रमाइलो छ होला
हस्, thank you. जस रमाइलो छ, आफू जन्मेको ठाउँ नराम्रो भन्नु मिलेन नि फेरि।
है, सबैभन्दा त त्यहीँनिर छ, आफू जन्मेको ठाउँ असाध्यै प्यारो लाग्छ है, त्यही भएर मलाई पनि ललितपुर साह्रै प्यारो लाग्छ सर।
हजुर, त्यही त। हजुर, तपाईँको चाहिँ जन्मस्थल ललितपुर हो?
हो भने जन्मथलो कर्मथलो सबै यही ललितपुर बनिदिएको छ होइन, गजब छ गजब। वेल एनिवे बादलजी, ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त म?
आज चाहिँ एउटा मिक्स दुनियाँ बेग्लै छ भन्ने।
दुनियाँ बेग्लै छ, नम्बर 3 को समीर आचार्य र निकी कार्कीको आवाजमा रहेको होइन त?
हजुर, एकदमै।
राइट अन। आनन्द कार्कीको शब्द अनि सङ्गीत आशिष अविरलको रहेको छ यो गीतमा। ल सर, हुल्का उल पान्नलाई ड्याङ के ड्याङ सुनाइदिइहालौँ।
स्पेसली कान्तिपुर हल युनिटको लागि अनि ब्रोको लागि अनि मेरो साथी भन्नुपर्दाखेरि राय अशोक, अनिता तामाङ, गीता कार्की, निश्चल राई अनि मेरो नामबाट परिचित सम्पूर्णलाई आलोजी भन्दै छुटिन चाहन्छु। नमस्ते।
नमस्कार, उहाँ हुनुहुन्थ्यो बादल कोही all the way from Kathmandu. अहिलेको लागि घर बताउनु भयो उहाँले खोटाङको Somden, and he's gone back that tomorrow. Well anyway, अहिलेको लागि it's time well listen to this beautiful number. र यो गीत रहेको छ समीर आचार्य र निकी कार्कीको आवाजमा, दुनियाँ बेग्लै छ। साँच्ची नै हो, जे देख्छौँ यो संसार त्यो चाहिँ छैन, कुरा गहिरो छ। Let's listen to this. Alright, कार्यक्रम केस नेपाल बुधबारको बसाइको साथमा हुनुहुन्छ through the airways radio Kantipur radio राष्ट्रको, र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। अहिलेको लागि अर्को कोही साथी आउनु भएको छ टेलिफोन लाइनमा, उहाँतर्फ लाग्नुभन्दा अगाडि यहाँ फेसबुकमा आएका केही छोटा मिठा मेसेजहरू लिउँ म। यहाँ किराँती कान्छी कुञ्जना लेख्नुहुन्छ, ठिकै छ नेपाल, म Kunjana Kiranti Tinjure media group Dhankuta, miss you all भनेर लेख्नुहुन्छ। राजकुमार लिम्बू कुरुङबाङ लेख्नुहुन्छ, टेक केयर नेपाल भनेर। अस्मिता निरौला ठिकै छ है दाई, हजुरको के छ अहिलेसम्मको लागि त गुड गाढै छ अस्मिता बहिनी। And Amar Magar writes miss you all my friends and Gorkhali ever सबैलाई सम्झेको छु है। एन्ड राई छाङमे सानो लेख्नुहुन्छ, मी राई छाङमे सानो Dhankuta all dear friends I miss you bye भनेर लेख्नुहुन्छ। अनि पियारो किराँतीको छोरो हजुर लेख्नुहुन्छ, I love के छ नेपाल भनेर, thank you. And Jeevan Pariyar sir दर्शन नमस्ते, म जीवन परियार साउदीबाट। वेल फोन नम्बर होला यो 0096659536163। Well and Hemraj Aviral Rai लेख्नुहुन्छ miss you all. And Numa Rodan miss you भन्नुहुन्छ। सुशीला बुढाथोकी नमस्ते, म सुशीला बुढाथोकी भोजपुर, मेरो बाबाले हार्दिक श्रद्धाञ्जली भन्छु, तपाईँको आत्माले शान्ति पाओस्, हामी सम्पूर्ण परिवारको कामना भनेर लेख्नुहुन्छ। वेल हार्दिक श्रद्धाञ्जली हाम्रो तर्फबाट पनि। अनि विकास चौहान लेख्नुहुन्छ ठिकै छ दाजु भनेर लेख्नुहुन्छ। अनि अर्को साथी हुनुहुन्छ यहाँ राजु देवान, सोल्टिनी शीतल सृजना छत्र लिम्बू पालुवाङ, त्यस्तै गरी नेत्र भण्डारी, प्रज्वल गुरुङ पूर्वेली, नानु सरगम भोजपुर, एसएस रचना अन्जान राई, सानो कल्पना बायुङ, कल्पना साम्पाङ सपना र त्यस्तै गरेर मिडिया प्रेमी नानु नेसमा सुपर सुरेन थोक्लिहाङलाई पनि सम्झिनु भएको छ। जीवन खड्का लेख्नुहुन्छ फाइन छ ब्रो। एन्ड नानु नम्रता लेख्नुहुन्छ, नवीन राई नम्रता धरानबाट, रचना अन्जानलाई मिस you भनेर। ओके राइटी, अहिलेको लागि अर्को टेलिफोन कलतर्फ लागौँ। DJ Gangaram all the way from Gulmi, please pass it on. Hello,
नमस्ते,
नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु अलस्टार मिडिया गुरु उदयपुरबाट तृप्ति बान्तावा।
प्रीति बान्तवा।
हजुर,
प्रीतिजी के छ खबर?
एकदम राम्रो छ भनौँ न, होइन घाम लागिरहेको छ मजाले। प्रोग्राम सुन्दै फोन ट्राई गर्दै थिएँ, सो लाग्यो हजुरको कुराहरू पाएँ फर्स्टचोटि, एकदम खुसी लागिरहेछ।
गजब लागिरहेको छ मलाई पनि। प्रीतिजीसँग मेरो पहिलोचोटिको कुराकानी हो है।
हजुर पक्कै पनि।
अनि अहिले उदयपुरको कुन ठाउँबाट भन्नुभयो?
उदयपुरको चौचण्डीबाट।
चौदण्डीबाट।
हजुर,
के छ अहिले चौदण्डीतिरको खबर?
सबै ठिकै छ भनौँ, अहिले खासै केही छैन, काम त्यस्तो केही छैन होइन। अब बसी बसाइ नै हो भन्नुपर्छ, अब के गर्ने त्यस्तै हो। अब घरायसी काम हल्का हल्का भइहाल्छ, अब त्यस्तै भन्नुपर्छ समग्रमा।
म्याडम, घरायसी काम हल्का हल्का हुँदैन, त्यो त गर्ने बानी परेर मात्र हल्का हल्का लागेको हो। घरायसी काम कम भारी हुन्छ, गर्ने मान्छेलाई देखाएको छौँ हामीहरूले।
होइन, हुन चाहिँ हुन्छ होला नि, तर यस्तो हो आजकल चाहिँ खासै त्यस्तो भारी हुँदैन होइन, कुनै टाइममा हुन्छ
बाबा होइन, भारी हुँदैन त्यो चाहिँ किन भन्दाखेरि बानी परेर हो होइन। नजिकैबाट घोटिने हो नि, घोटिने मान्छेहरू देखेका छौँ होइन।
होला पनि।
अब त्यो बेलामा जुन हामीहरूले चाहिँ भित्रबाट चाहना हुँदाहुँदै पनि सहयोग नगरिकन ट्वाल परेर हेरेका ती पलहरू सम्झना आइरहेछ।
हजुर
अब आज त यस्तै भयो, भोलि त सहयोग गरिन्छ, पक्कै गरिन्छ जस्तो हुन्छ होइन। उही छेपारा उखान भने जस्तो बुझ्नुभयो सिस्टर है।
हजुर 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 पक्कै पनि।
केही छैन, केही छैन, केही छैन। वेल प्रीति बान्तवाजी, खुसी लाग्यो, पहिलो पटक चौदण्डीबाट फोन गर्नुभएको छ।
हजुर,
चौदण्डीको बारेमा त होइन, त्यहाँको चौदण्डीबाट फोन गरेका साथीहरूले केही त बताएका छन्, केही चिज थप्न मन लागेको छ तपाईँलाई?
खासै खोइ त्यस्तो थप्न पर्ने केही छैन होइन। पहिले पहिले हाम्रो सुम्निमा सम्झनाले धेरै कुरा बताउनुहुन्छ, मलाई थाहा छ है। खासै त्यस्तो थप्न पर्ने त्यस्तो केही छैन।
अहिलेसम्मको लागि जे जति पनि जानकारी आएको छ त्यो पर्याप्त छ भन्ने लागेको छ तपाईँलाई, मने ग्लाइडर चढेर होइन त?
हजुर पक्कै पनि।
ग्रेट। ल भन्नुहोस्, आज तपाईँलाई धन्यवाद भन्दै कुन गीत सुनाउँदै बिदा गरौँ त?
गीत मैले सुन्न चाहिँ सुनेको छु, तर कुन कुन बजिसक्यो होइन। एउटा यो जुन फर्स्टको र 3 नम्बरको बजेको थियो मैले पनि चाल पाएँ होइन।
2 नम्बरको पनि गइसक्यो, लहरे लाएर अब चौथो नम्बरमा आएका छौँ। चर्चा बोलको गीत छ
त्यसो भने अब तिम्रै रूपको खोइ के भन्छ नि, रङ्गको के के भन्छ।
कि प्रेम पिण्डको यो गीत राख्ने हो? हेर्नुहोस्, के भन्नु म कसो गरी परेँ, चिउँडोमा हात लाउँदै बस्ने हो क्या हो है?
हजुर हो, त्यही प्ले गरिदिनु है त। हजुर पक्कै।
लु सिस्टर, अब यो गीत बजेपछि चाहिँ पुरा गम खाँदै चिउँडोमा हात लगाएर यी प्रश्नहरू सोध्न थालौँ है त।
ए हुन्छ, हस् पक्कै पनि।
के गर्ने, गुर्र दौडेर मङ्गल बजारतिर गएर सोच्ने हो कि जस्तो पो त भएको छ त ब्रेक टाइममा है।
हजुर।
केही छैन म्याडम, अहिलेको लागि सोच्दै गरौँला। अहिले 5जनालाई चाहिँ सुनाइदिइहाल्नुहोस् तपाईँको तर्फबाट हुल्का हुल ड्याङ के ड्याङ।
अन्त फर्स्ट अफ अल चाहिँ स्पेसल फर्स्टचोटि फोन लागेको छ, स्पेसल ह्यान्डसम हजुरलाई अनि टेलिभिजनमा रहने दाइ, कान्तिपुर होल युनिटलाई नै एकदम के भने शुभकामना, बाँकी पल शुभ बितोस् हजुरहरूको भन्न चाहे। आजकै दिन बर्थडे परेको छ हाम्रो सुनसरी विष्णु पादुकाको आदरणीय दाई हुनुहुन्छ हाम्रो रोशन फुलाङ। सो दाईलाई चाहिँ happy birthday to you, many many happy return. अब तपाईँ सुनसरी आँटेका हरेक प्रत्येक पहिला सफलतै सफलताले चुमिरहोस्। Once again happy birthday to you दाई भन्न चाहन्छु। हाम्रो अलका दान्तावा हुनुहुन्छ, अनि अनलाइन चिन्दै हुनुहुन्छ होला भरत रिजाल, टाइटल ट्र्याक विजय, अनि आर्यचन्द्र कला,
उहाँहरूलाई पनि एकदम बज्ने सँगसँगै मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। पार्वती खत्री पारी, प्रकाश लिटेल सुसेली, एक्सन विराट, जति पनि मेरो नाम परिचित हुनुहुन्छ सम्पूर्णलाई बज्ने सँगसँगै मजाले इन्जोय गर्नु होला। बाई।
गजब, thank you, धेरै धेरै धन्यवाद छ। उदयपुर चौदण्डीबाट हुनुहुन्थ्यो Preeti Bantawa for the first time here on Ke Cha Nepal बुधबारको बसाइ। वेल, उहाँको लागि भनेर हामीले रोजिदिएका छौँ यो गीत, के भनौँ म कसो गरी परे। गीत बजुन्जेलसम्म चाहिँ चिउँडोमा हात लाएर सोच्नु पर्ला। Hello DJ Gangaram bro, join in the party, let's play it, enjoy this number. Okay, कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा पुनः स्वागत छ तपाईँलाई on the airwaves of Radio Kantipur Radio Rashtrako, and on the hot seat now here is DJ Nine King, the Navraj bro, all the way from Kaski till about 3 o'clock. 55 41 906 telephone number उही नै हो र तपाईँको फेसबुकमा आएका मेसेजहरूलाई पनि अहिले म लिनेछु केही बेरमा, छोटा मिठा मेसेजेसहरू। र अहिलेको लागि चाहिँ फोन कलतर्फ लागिहालौँ। Okay, DJ Navraj the Nine King bro, please pass it on. Hello,
Prajwal दाइ नमस्ते,
नमस्कार बहिनी, नमस्कार। कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यता खोटाङबाट अल्का बान्तवा बोल्दैछु त।
खोटाङबाट अल्का बान्तवा।
हजुर दाइ,
के छ बहिनी खबर?
दाइ ठिकै छ, रमाइलो घमाइलो छ। मेरो पर्सनल खबर पनि एकदम टोटल फाइन छ भन्नुपर्छ है, भन्ने लायकको खासै केही पनि छैन।
गजब गजब, बान्तवा बहिनीहरू पुरा ब्याक टु ब्याक आइरहेछन् हौ। अघि प्रीति बान्तवा हुनुहुन्थ्यो उदयपुरबाट।
हो नि त, किन नलागोस् त नि, कति ट्राई गरिन्छ लाग्दै लाग्दैन। अब आज चाहिँ लागोस् कि नलागोस् भने ट्राई गऱ्यो भने कहिलेकाहीँ झुक्किएर लाग्छ होइन। अनि तर भने गीतहरू यति के लेखेर राखे पनि लाग्दैन कि, हाम्रो चाहिँ के भएको भाग्य नै छैन।
सिस्टर, फोन लाग्दा लाग्दै यस्तो गुनासो गर्नु भनेको त अलिकति असुहाउँदो पो हुन्छ कि टुवाक्क लाएर भन्छ नि।
एकदम एकदम कहिलेकाहीँ झुक्किएर लाग्छ कि गीतहरू रेकर्ड गरेर राख्यो भरे चाहिँ फोन लाग्ने होइन। एक घन्टा ट्राई गर्दा मोबाइलले आत्महत्या गर्छ, फोन लाग्दैन, के गर्नु, त्यस्तै छ जिन्दगी।
हो, कम टिनी निनी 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 नि झ्याप हुन्छ त मोबाइलले आत्महत्या गर्दाखेरि त सिस्टर है।
हो नि।
अझ घन्टी जाँदा जाँदै थ्याच्चै बसिदिनुपर्छ गाई बसे जस्तो, सिद्धिगयो नि त कुरो फेरि होइन। आहा, हुने भइदियो भए त्यो मोबाइलले भित्ता फोडिन्थ्यो होला बहिनी, के गर्नु।
त्यही त नि दाइ, के गर्नु, मोबाइलले गर्दैन। अब सधैँ साथीहरू लगाउने साथीहरूले लगाइरहनु भएको छ, आफूलाई त आफूको त पालै छैन।
त्यही भने त बहिनी, यो पनि अभाग्यको कुरो हो। फोन गरी गरिकन फोन लागेन नि त मेरो बाबोइ भनेर कम्प्लेन गर्ने त होइन।
त्यही त नि दाइ, अब यसो आफू त अब के कमेन्ट गरौँ भने पनि आफूमा नेट चल्दैन होइन। अब मोबाइलबाट एसएमएस गर्ने जस्तो अब सिस्टम छैन, के गर्ने हो, सुनेर चित्त बुझाउनु पर्यो नि।
अनि यो फेसबुक भन्ने चिज छ, त्यसमा चाहिँ हामीहरूको फेसबुक पेज छ होइन बहिनी, त्यहाँनिर मेसेज पठायो भने पनि ऱ्यान्डम अर्डरमा तपाईँको पनि मेसेज मेरो आँखामा परिहाल्छ कि भन्न सकिँदैन,
हजुर
ट्यान लाएर होइन त।
हजुर दाइ,
ओके, राइट बहिनी, फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। फर्स्ट स्टुडियो तपाईँको फोन लागेको कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा, if I'm not confuse होइन।
हजुर हजुर दाइ,
लु त अल्का बहिनी, आज कुन गीत सुन्दै बाटो तताउने त?
आज बाटो तताउनुभन्दा अगाडि त हाम्रो प्रज्वल दाइको नि रोजाइमा म चाहिँ आज सुन्ने होइन।
Thank you, thank you.
हजुर
उसो भएदेखि म 4 नम्बरको गीत तपाईँको लागि भनेर रोजिदिन्छु अहिलेको लागि। रूपकुमार राईको आवाजमा रहेको किरण कणेलको शब्द अनि सङ्गीत शान्तिराम राईको रहेको छ, चर्चा बोलको गीत छ। त्यसो गरे कसो होला त बहिनी,
हस् हुन्छ दाइ।
चर्चातिर लगाउन त होइन त?
हजुर
यस, लु बहिनी, हुल्का उल पान्दालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ त।
पाँचजना बाहेक बोनसमा त एकदम यति एनर्जेटिक सरको एकदम धनी हाम्रो प्रज्वल दाईलाई अनि कान्तिपुर एफएम होल युनिटलाई नै यो गीत सुनेर एकदम इन्जोय गर्नुहोला भन्न चाहन्छु।
Thank you,
अनि ओके, म welcome.
धन्यवाद अल्का बहिनी।
अनि आज मात्रै स्पेसली आदरणीय दाई हुनुहुन्छ धरानतिर रोशन फुलाङ दाईलाई चाहिँ आज जन्मदिन परेको छ, सो उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। हजुरले चाल्नु थाल्नुभएका सम्पूर्ण कामको लागि सक्सेस हुँदै जाओस् भन्न चाहन्छु दाईलाई। र चारजना साथी सुनाउनु पर्दा चाहिँ अघि मात्रै कल गर्ने एकदम हटली फ्रेन्ड हुन्छ उदयपुरतिर प्रीति बान्तावालाई पनि धेरै सम्झना यो गीत सुनेर इन्जोय गर है भन्न चाहन्छु। अनि आदरणीय दाईको पनि सायद बर्थडे आउँदैछ जस्तो लाग्छ, रामकुमार थापा दाईलाई पनि जन्मदिनको अग्रिम शुभकामना र प्रकाश लुइटेल सुसेलीलाई पनि बिर्से पनि thanks, यो गीत सुनेर इन्जोय गर्नुहोला भाइ भन्न चाहन्छु। मेरो प्यारी बहिनी छाया र रमेश सोहनलाई पनि सम्झिँदै ओके बाई बाई।
Thank you indeed. One on the all the way from Khotang, Alka Bantawa. Alrighty, अहिलेको लागि हाम्रा DJ Navraj the Nine King bro all the way from कास्कीले भन्दै हुनुहुन्छ, we'll take a commercial break first, अनि त्यसपछि भने चर्चा बजाउने छौँ कान्तिपुर एफएममा ड्याङ ड्याङ लाएर के कसो। Alright, let's take a break. We'll be back. Stay tuned. Okay, कार्यक्रम किस नेपाल बुधबारको बसाइको करिब करिब अन्त्यतर्फ आएका छौँ। एउटा दुईवटा फेसबुकका मेसेजहरू लिन्छु म यहाँ। सानो सविता राई लेख्नुहुन्छ, नमस्ते, it's me सानो सविता राई from Bhojpur Nalthankuta, upcoming song to all my फ्रेन्ड्सलाई सुनाउन चाहन्छु भन्नुहुन्छ। र त्यस्तै गरेर ठुल्दाई लेख्नुहुन्छ, बर्बाद छौ प्रज्वललाई, यता खाडी मुलुकतिर त बालुवाको तेल सकिएर अनिकाल लागेको छ, सबै ठप्प जस्तो हुन लाग्यो, औ यस्तै छ दाई भनेर लेख्नुहुन्छ। अनि श्रीपल मेरो लेख्नुहुन्छ, गुड आफ्टरनुन, नमस्ते, म सृष्टि राणा इलामबाट बज्ने गीत मेरो जीवनसाथी डिक राणा मगरलाई सुनाउन चाहन्छु अनि भन्छु धेरै धेरै माया अनि मुटुभरि सम्झना भन्दै बिदा हुन्छु, नमस्ते भन्नुहुन्छ। र त्यस्तै गरेर ऋतु सुबाजी लेख्नुहुन्छ, all the way from Bhendetar of course, आज बर्थडे मनाउने सुप्रललाई ह्याप्पी बर्थडे, अनि भोलि मेरो भाइ ललित सुवाङ र जतिन ताम्राकारको बर्थडे छ, एडभान्समा ह्याप्पी बर्थडे भनिदिनु, अब बज्ने गीत सुनाउन चाहन्छु भनेर लेख्नुहुन्छ। राइट, thank you. र यो सुप्रलको चाहिँ वर्षमा कतिचोटि बर्थडे पर्छ हौ? अस्ति भर्खर केक खाएको लागेको थियो मलाई। That was only last week bro, come on. उही नयाँ वर्ष मनाएको जस्तो क्या हो नेपालमा 4-5 वटा हुन्छ जस्तो लागेको छ। Well anyway, Supral, happy birthday to you. I'll see you in the evening. Well, on this note, it's time we say goodbye. कार्यक्रम किस नेपाल बुधबारको बसाइको निर्धारित समय सिद्धिएको छ। हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम I love it I hate इटमा म आउनेछु राति 8 बजेपछि, र त्यस्तै गरेर पुनः राति 11देखि 12 बजे हामीहरूको भेट हुनेछ आजदेखि अर्को आजसम्मको यात्रामा। त्यतिन्जेलसम्मको लागि भनेदेखि thank you DJ Doye, Gangaram and Navraj bro. र हाम्रो भेटघाट हुनेछ छिट्टो नै। त्यतिन्जेलसम्मको लागि भने मेहनत जारी राख्नुहोस्। जय हो।